फाइनल्ली अब यहाँदेखि हिँड्ने हामी चाहिँ 1 बजेको हो, 12 बज्यो, 1 बज्न आँट्यो यार, नै 12 बजेछ, 12 बज्न आँटेको रहेछ, सरी है। अनि हामी चाहिँ अगाडि दिजूहरू अगाडि गइसक्नुभयो।
شايف عصافير ودماغي بتعمل.
सो आज चाहिँ हाम्रो यात्रा सुरु भयो। अब हामी चाहिँ भनेको घर निस्किन आँटेको काठमाडौँदेखि, अनि त्यो चाहिँ पछाडि होइसिन्छ होइन। अनि यता यस्तै हो, अब चाहिँ निस्किनुपर्छ किनकि सबै चिज भइसक्यो होइन। कामसाम औषधि भन्ने कुरा खास भनेको त मेन त हामी औषधि गर्न आयो, अनि औषधि सौषधि भइसक्यो, रिपोर्ट निस्कियो हिजो। अनि आज चाहिँ हामी घरको लागि अब निस्किने हो। अब यता त यस्तै हो होइन, उकालो ओह्रालो यस्तै छ। अनि हामी चाहिँ अब अहिले अब गाडीमा नहुने भयो, अनि पठाउ चाहिँ हामी त्यो गरेका छौँ, अनि पठाउदेखि नै जाने हो चाहिँ खासमा। अनि भिनाजुहरू हुनुहुन्छ अगाडि चाहिँ, भिनाजुहरू झोला बोकिरहेको, मैले नि बोकेको छु एउटा झोला, दुईवटा झोला त मेरो आफ्नै छ पर्सनल, एउटा ल्यापटपको, अनि त्यसपछि कपडा सपडा भइहाल्यो, सबै चिज भइहाल्यो होइन। त्यही हो खासमा। लास्टै गाह्रो भयो यार, यहाँदेखि तल पुग्नुपर्छ ठ्याक्कै। को आइहाल्छन्। भान्जा चाहिँ खतरा हिसाबले हिँड्न लाग्यो। र यहाँ चाहिँ मान्नुपर्छ यार, यस्तो उकालोमा यस्तो गाडी कुदाइदिन्छ नि, बाफ्रे कुरै छोडिदिनु। तर अब हामी चाहिँ अब चाहिँ मेरो अपलोडै हुँदैन भने त्यही त समस्या एउटा कुरा हो। आज भोलि हो खासमा अपलोड नै, आज हो, अब आज हुँदैन, अब सिधै भोलि त्यही 2-3 बजीतिर आउँछ भ्लग, अर्को भ्लग चाहिँ अगाडिको, अनि अपलोड गर्न पाइँदैन। यस्तो सिँढी हुन्छ, यस्तो सिँढी तल ठेकमा पुग्नुपर्छ, ठेकदेखि माथि आउनुपर्छ। कसम खाएको नि निस्किन्छ यार यता आयो भने त लास्ट गाह्रो हुन्छ, खतम। अब मौसम त एकदम बवाल छ। ल बाई बाई काठमाडौँ, कान्तिपुर, कान्तिपुर होइन, कीर्तिपुर, सरी कान्तिपुर भन्न लाग्यो, कीर्तिपुर। यहाँको चटपटे स्पेसल छ क्या खतरा, उता अगाडि हो, यहाँ जिजाजी यता ल जिजाजी यता पठाऊ। ट्याक्सी त उतै लागेको छ नि त, कस्तो हो? हामी चाहिँ बसमा पुग्यो, बसमा पुगेपछि अहिले चाहिँ हामीले चाहिँ खानेकुरा केही लिन चाहिँ हामीले यता मैले एउटा माइक पनि जुगाड गर्नु सक्छु जसको लागि त्यो माइक पनि हेरिहालौँ। ल माइक चाहिँ बोकेको मैले फाइनल्ली पाएँ। ल दाइ लाग्यो है, म चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु। अब चाहिँ अब निस्किनु पऱ्यो। अब खै दिजूहरू कता गयो कता गयो कुन्नि, म त यतै हो होइन। अब माइक चाहिँ किनेँ एउटा, माइक हामीलाई अलरेडी उस्तै पनि चाहिएको थियो, उसै पनि चाहिएको थियो होइन। सबहरू त धेरै छ तर यहाँ नमिल्दो रहेछ क्या। खै दिजूहरू कता जानुभयो यार, मिठाई किन्ने भन्नुभएको थियो, त्यो चाहिँ थाहा भएन। अब हामी चाहिँ यतैतिर भ्रमण गर्नु पर्ला, अरू त केही छैन मेरो लिनु, यति नै हो। सिधै कुरा गाइज। सो यहाँ अब काठमाडौँको बस पार्कमा चाहिँ दाइ हुनुहुन्छ। अब हजुर कहीँ होइन, पूर्व पूर्व। अनि यहाँ चाहिँ ब्याकुरी भयो भयो, ल ल ल। यहाँ चाहिँ बाबा लाग्छ धनगढी जस्तो लाग्छ, तर यति होइन, यहाँ अलि काहीँ केही उ भयो भनेपछि अलि यहाँ लुटिदिन्छन् क्या मान्छेलाई। यो माइकलाई चाहिँ मेरो कति भन्नाले लगभग मलाई कति भनिरहेको थियो भनेपछि कति 1500, 1500 भनिरहेको थियो। मैले यसो नगर्नु उसो नगर्नु भने बल्ल बल्ल त्यो माइक चाहिँ अनि फुत्काएँ होइन। यो धेरै त नपर्दो रहेछ यार, तर यो ओरिजिनल होला जस्तो त मलाई लाग्दैन। यही माइक 800-900 रुपियाँ पर्छ यार अनलाइनमा, त्यही पनि आउट अफ भ्याली कि आँखाले नदेखेपछि त्यही त हो नि, कुनै सामान डुप्लिकेट हालिदिन्छ भनेर हो, नत्र त यो नलिने सोचमा थिएँ म, अनलाइनदेखि नै मगाउने सोचमा थिएँ। तर फाइनल्ली अब यहाँदेखि हिँड्ने हामी चाहिँ 1 बजेको हो, 12 बज्यो, 1 बज्न आँट्यो यार, नै 12 बजेछ, 12 बज्न आँटेको रहेछ, सरी है। अनि हामी चाहिँ अगाडि दिजूहरू अगाडि गइसक्नुभयो अनि म चाहिँ यतै छु। यता के हुन्छ भने चाहिँ टिकट काटेन भने पनि टिकट काट्नलाई फी चाहिँदैन क्या, फटाफट भइहाल्छ हुन त। तर यति हो, अलि लुटिने डर बढी हुन्छ, गाह्रो त्यही हो। त्यति साह्रो त्यो ऊ पनि हुँदैन हुन त, तर अलि अप्ठ्यारो हुन्छ नि त। त्यो भएर हामीले चाहिँ अगाडि आफ्नै चिनेको दाइ, अनि दाइ पनि हुनुहुन्छ हाम्रो खासमा, अनि त्यो भएर। अनि यतातिर चाहिँ अब मार्केटिङ सब चिनिएको छ नि त, अब के मगाउनु पऱ्यो भने डाइरेक्ट फोन गरे हुन्छ अहिले, बाँकी केही चाहिँदैन। त्यही हो। लु यस्तै छ होइन। छ्या, यहाँको धुलो र धुवाले मलाई बिरामी भएर पनि म सन्चो भइसक्यो। अब घर गयो भनेपछि फेरि अझ धुलो धुवा खायो भने चाहिँ अझ फेरि बिरामी हुन्छ, किनकि यहाँको एकदम चिसो हावा छ नि त। यता कैलालीतिर के हुन्छ भनेपछि गर्मी ओभर हुन्छ, कैलालीतिर गर्मी ओभर हुन्छ नि त। अनि त्यो भएर मौसम चेन्ज हुन्छ, सबै चिज चेन्ज हुन्छ, त्यही भएर फिक्स हुँदैन। ठ्याक्क अब यताको चिसो छ, वातावरण पनि मस्त छ होइन। धुलो र धुवाले मात्रै हो कि टेन्सन दिने भने यता। पहिले चाहिँ हामी नास्ता खानु बस्या। नास्ता खाने ठाउँमा यहाँदेखि हामी कति बजी पुग्यौँ उहाँ काठमाडौँ? 2, 2:30 बजी होइन। आज हामीलाई लगभग 1.5 घन्टामा यहाँ पुगाइदियो। यति चाँडो ल्यायो। मौसम चाहिँ अलि त्यस्तै छ, पानी आइरहेको छ यतातिर, त्यही त हो। हामी चाहिँ नास्ता खाएर आएको, अब खानासाना त नखाने, खाना खाएर आएको। अब यति चाँडै पुगाइदियो, बाफ मलाई त अजिब लाग्यो। हजुर, लगभग हामी भोलि त्यही 8-9 बजीतिर पुग्छौँ होला उतातिर, यस्तो स्पिडमा गयो भने त होइन। र बाटो चाहिँ अलि यता र उता धकल्ने टाइपको नै छ छन त, तर केही छैन, तर पनि पुगिहालौँला जस्तो लाग्थ्यो। नास्ता चाहिँ खाजा खाइरहेको चना, अरू त केही छैन। सो हामी चाहिँ कर्णाली पुग्यौँ आज दोस्रो दिन। अनि ठ्याक्कै बिहान कति बज्यो? 7-8 बज्यो। मामा अँ हामा हामा हामा। अनि यहाँ चाहिँ अब त्यही हो, अहिले चाहिँ हामी लगभग अब 1 घन्टामा पुग्छौँ होला। अनि बिहान लगभग निन्द्रै लागेको छैन मलाई त त्यसरी होइन, त्यति लागेको पनि छैन। अनि गाडीमा एकछिन सुतेको, त्यही हो यार, गाह्रो छ। अब घर गएर नुहाएर अनि झन् सुत्नु पर्ला, किनकि निन्द्रा पनि लागेको छैन होइन त्यति खासै भन्नुपर्दा। अनि भुन्टीलाई कस्तो छ भुन्टु? फाइनल्ली आफ्नै ठाउँ पुगियो होइन। अब पुगिन त पुग्यो, अब अलि चाँडो 2-4 घन्टा अगाडि झार्यो, त्यही हो। अस्ति 24 घन्टा लगाएको थियो, आज 20 घन्टा लगायो, 4 घन्टा अगाडि झार्यो होइन। अनि यहाँ सामान दिनु छ भिनाजुको पसलमा, अनि सामान दिएर भाउजू आउनु भएको थियो भान्जीलाई पुगाउन। अनि अब भाउजू र मसँगै जाने हिँडेर सामान यहाँ भिनाजुकोमा पनि दिन्छ क्या सामान चाहिँ, मिठाई सिठाई दिनु अरे। अनि त्यो पुगाएर चाहिँ अनि जानुपर्छ अहिले। सो गाइज, म चाहिँ अहिले घर अघि नै घर पुगिसकेँ होइन। अनि घर पुगेर चाहिँ म चाहिँ एकछिन फ्रेस भएँ, किनकि रातभरि त्यहाँ सुत्न पनि त्यस्तै थियो होइन। अब गाडीको सिटमा ढाड दुख्या दुखी। अनि मैले हिजो एउटा कुरा के भैयाको माइक किने भयो होइन, यो चाहिँ मैले बस पार्कमा किने होइन, भैयाको, यो भैयाको माइक हो। मसँग अर्को पनि माइक छ फेरि, यो कस्तो भने चाहिँ यो चाहिँ मेरो साथीले मगाएको होइन, अनि दोस्तले मगाएको हुनाले चाहिँ मैले यो ल्याइदिएको। भैयाको यो एउटा सिरियल हुन्छ, यो सिरियल नम्बर हुन्छ होइन। अनि यो चाहिँ सर्च गऱ्यो भने चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरा बुझिँदो रहेछ। अनि मैले चाहिँ उतिखेर चेक गरेन बस पार्कमा, अनि डाइरेक्ट नै अब पाएँ, अब सस्तो थियो होइन भनेर चाहिँ मैले उठाइदिएँ। हुन त माल चाइनिज नै हुन्छ, चाइनिजै हो, कम्पनी पनि चाइनिजै हो होइन। तर समस्या के आउँछ भनेपछि ओरिजिनल माइकमा चाहिँ क्यामरामा पनि लाग्छ, मोबाइलमा पनि लाग्छ। तर यो चाहिँ भनेको चाहिँ कि त क्यामरामा मात्र लाग्छ कि त मोबाइलमा मात्र लाग्छ। यो चाहिँ फाइनल्ली यसको लागि अलग सफ्टवेयर एप डाउनलोड गर्नुपर्ने हुन्छ, सरी एप डाउनलोड गरेर चाहिँ त्यसको लागि अलग एप युज गर्नुपर्ने हुन्छ, मोबाइलबाट काम हुँदैन यसको। अनि त्यसपछि वायर भनेको चाहिँ अब यही हो होइन, बोयाको त्यही त हो नि। बोया भन्ने अब नाम फेभरेट अहिले भनिदिन्छु यो इन्डस्ट्रीमा भनेको चाहिँ बोया भनेपछि सबैले चिन्छ क्या प्रायः।